गरिमामय सभाका सभाध्यक्ष भानु बेहुली काव्य प्रतिष्ठान
छन्द
छन्द साहित्य प्रतिष्ठानका उपाध्यक्षज्यू माधव बेहुलीजी, समुपस्थित सम्पूर्ण महानुभावहरूलाई म एकैचोटि यहाँ हाम्रो प्रकाश सर छन्द काव्य प्रतिष्ठानका अध्यक्ष हुनुहुन्छ।
एकदम आप सब।
सबैलाई मैले एकैचोटि सबैलाई मैले सम्झिनुपर्छ, सबैलाई मैले सादर नमस्कार गरेँ। आज म सम्मानित हुन पाउँदा शब्दहरू अलि मसँग कम भएको अनुभूति मैले गरेको छु। माधव बेहुली यो प्रतिष्ठानले जुन मलाई चाहिँ सम्मान गर्यो, यसमा चाहिँ हामी सम्पूर्ण छन्दोवादी लेखक कविहरूलाई सम्मान गरेको जस्तो मैले अनुभव गरेको छु। साथै उहाँहरूले जुन सदाशयता राख्नुभएको छ, यो जुन यो प्रतिष्ठानले सम्मान गर्ने कार्यक्रमहरू राखेको छ, यो चाहिँ ज्यादै स्तुत्य कार्य हो भन्ने मलाई लाग्छ। र 2056 सालदेखि चाहिँ यो छन्द बचाउँ आन्दोलन जुन आरम्भ भयो माधव बेहुलीज्यूबाट, वास्तवमा छन्दको पुनर्जागरण त्यहाँबाट चाहिँ सुरु भएको हामीलाई लागेको छ। र हामी पनि पछि पछि छौँ। अब यसमा चाहिँ हामी छन्दकाव्य प्रतिष्ठान छ, हामी छ, हामी पनि पछि पछि लागेका छौँ, पछि पछि हामीहरू पनि लागेका छौँ यसलाई चाहिँ। र अब त छन्द चाहिँ शिवजीले अघि नै भनिसक्नुभयो, बाँचिसकेको छ भनेर कुरा गर्नुभयो। त्यो अब एकदमै छन्दले चाहिँ ज्यादै व्यापकता लिइराखेको छ। अहिले त छन्दका कविताहरू वास्तवमा शिवजी को पनि एउटा चाहिँ ठुलो योगदान के छ भनेदेखि उहाँले जुन वाचन गरेर मिठो रूपमा उहाँले चाहिँ छन्दलाई प्रस्तुत गरिदिनु भएको छ। यसले गर्दाखेरि मान्छेहरूमा आकर्षण निकै बढेको छ। अहिले त थुप्रै मान्छेहरू हुनुहुन्छ जसले चाहिँ छन्दका कविताहरू वाचन गर्नुहुन्छ, महिलाहरू हुनुहुन्छ, पुरुषहरू हुनुहुन्छ, थुप्रैले अहिले वाचन गर्नुहुन्छ, मिठो लयमा वाचन गर्नुहुन्छ र जीवन्त छन्द कविता नै हुँदो रहेछ भन्ने कुराको महसुस मान्छेहरूले गरिराखेका छन्। अहिले गद्य कविता को कुरा गर्दाखेरि गोपी कविता जस्तै खालका गद्य कविताहरू लेख्न कहिले सकौँला हामी भन्ने खालको कुरा पनि छँदैछ, होइन? गद्य कविहरूको पनि हामीले सम्मान गरेका छौँ, सम्मान गरेको छ। र यो जुन अवसर मैले चाहिँ प्राप्त गरेँ, जुन पुरस्कार मैले प्राप्त गरेँ, यसले मलाई दायित्व पनि थपेको छ। छन्दमा मैले केही गर्नुपर्ने, अझै मैले काम गर्नुपर्ने, साधनारत रहिरहनु पर्ने यो दायित्व पनि मैले थपेको मैले महसुस गरेको छु। र मेरो स्वास्थ्यले साथ दिएसम्म म चाहिँ निरन्तर छन्दको परिशीलनमा म लागिरहने कुराको प्रतिज्ञा गर्दछु। र माधव बेहुली यो प्रतिष्ठान छ, जुन साहित्य प्रतिष्ठान, यो साहित्य प्रतिष्ठानको चाहिँ म उत्तरोत्तर प्रगतिको कामना गर्दछु। यसको चाहिँ ख्याति एकदम दिनोत्तर बढ्दै जाओस् भनेर भन्ने पनि म कामना गर्दछु। र आज साथीहरू हाम्रो यो त्रिवेणी साहित्य प्रतिष्ठान, हाम्रो यो नगर प्रज्ञा प्रतिष्ठान, गैँडाकोट नगर प्रज्ञा प्रतिष्ठान का साथीहरू पनि सबै आउनुभएको छ, त्रिवेणी साहित्य प्रतिष्ठानका साथीहरू पनि आउनुभएको छ। लगभग हामी यहाँ केही क्रिम साथीहरू चाहिँ यहाँ उपस्थिति छ, उहाँहरूको सबैको उपस्थिति छ। र अनि पोखराबाट जुन आउनुभएको छ यहाँहरू सबैप्रतिलाई सबैलाई म हार्दिक स्वागत पनि गर्दछु। यहाँहरूलाई यो गैँडाकोट नगरीमा स्वागत पनि गर्दछु। र यहाँहरूको यात्रा जुन साहित्यिक यात्रा हो, यो काव्यिक यात्रा हो, यो पूर्वको चिसोमा यहाँहरूले चाहिँ न्यानोपन थप्दै यहाँ चाहिँ पुग्नुहुनेछ त्यहाँ। र सफलताका लागि पनि शुभकामना म अर्पण गर्छु। यसरी साहित्यिक यात्राले चाहिँ धेरै अनुभूतिहरू चाहिँ सगाल्ने एउटा अवसर प्रदान गर्दछ। पूर्वतिर पनि राम्रा राम्रा साहित्यकारहरू हुनुहुन्छ, उहाँहरूसँग चाहिँ यो भेट हुने भयो र लेखनाथ कवि शिरोमणि लेखनाथ पुरस्कारबाट आज के अरे उहाँ सम्मानित हुँदै हुनुहुन्छ, 26 गतेबाट उहाँ सम्मानित पनि हुँदै हुनुहुन्छ। उहाँलाई म हार्दिक बधाई ज्ञापन गर्दछु र मलाई जुन यो सम्मान अर्पण गर्नुभयो, प्रदान गर्नुभयो, त्यसका लागि म अत्यन्तै कृतज्ञ भएको महसुस गर्दै यो संस्थाप्रति आभार प्रकट गर्दछु।